येशू ख्रीष्टको नाउँमा आजको यो सुन्दर समयमा म तपाईहरूलाई स्वागत गर्दछु। ख्रीष्ट येशूको नाउँमा अभिवादन अनि जय मसीह भन्दछु तपाईहरू सबैलाई, जसले पनि हामीलाई यसरी प्रार्थनामा र परमेश्वरको वचन सुन्दै आउनुभएको छ। र परमप्रभु परमेश्वर भला हुनुहुन्छ। आज तपाईले पहिलो पटक हामीसँग जोडिनु भएको छ र वचन सुन्दै हुनुहुन्छ भने म तपाईलाई यो कुरा याद दिलाउन चाहन्छु कि परमेश्वर अति दयालु, प्रेमिलो अनि शक्तिशाली परमेश्वर हुनुहुन्छ र तपाई जुन कुनै आँधीबाट भएर जानु हुँदैछ भने पनि परमेश्वरले शान्ति गर्नुहुनेछ त्यो आँधीलाई र उहाँले प्रतिज्ञा पूरा गर्नुहुनेछ। आमेन। आज परमेश्वरको वचन लिएर यही कुराको बारेमा म तपाईहरूलाई परमप्रभुले पवित्र आत्माबाट आजको बिहानी मलाई दिनुभएको यो वचनबाट आशिष पुर्याउँदैछु। परमेश्वरले प्रतिज्ञा पूरा गरिसक्नु भएको छ र प्रतिज्ञा पूरा गर्नुहुन्छ। जब उहाँले यो कुरा हुन्छ भनेर भनिसक्नु भएको छ भने हाम्रो बाटोमा जति ठुलो आँधी आए तापनि परमेश्वरले हामीलाई पारी पुर्याउनु हुनेछ, किनभने उहाँले प्रतिज्ञा पूरा गर्नुहुनेछ। आमेन। यही कुरा तपाईले आज बुझ्न जरुरी छ। परमेश्वरको वचन आजको बिहानी मैले पढ्दै गर्दा यो पदबाट, यो अध्यायबाट मैले अचम्म किसिमको आशिष पाएँ र परमेश्वरले साँच्चै यो काम गर्नुहुन्छ भन्ने कुरा अझै प्रष्टसँग बुझ्ने मौका र फरक तरिकाले परमप्रभुले मलाई यो कुरा बुझाउनु भयो। परमेश्वरको वचन मर्कुस 4:35 पदबाट तपाईले हेर्नुभयो भने त्यहाँ येशूले आँधी शान्त पार्नु भएको एउटा आश्चर्य कामको त्यहाँनिर लेखिएको घटना छ, जहाँ चाहिँ येशू ख्रीष्टले सबैभन्दा सुरुमा 35 पदमा के भन्नुभएको छ भने, त्यो दिन साँझ परेपछि उहाँले चेलाहरूलाई भन्नुभयो, आओ हामी पारीपट्टि जाउँ। परमेश्वर येशू ख्रीष्टले चेलाहरूलाई भन्नुभयो पारीपट्टि जाउँ। उहाँलाई थाहा थियो कि जति ठुलो आँधी आए तापनि, जे भए तापनि म र मेरा चेलाहरूलाई मैले सुरक्षित साथ पारीपट्टि पुर्याउनेछु, पारीपट्टि जाउँ भनेर उहाँले भनिसक्नु भएको थियो। पारीपट्टि पुग्ने कुरा बताइसक्नु भएको थियो। तर यो कुरा बुझ्नलाई चेलाहरूलाई गाह्रो भयो, किनभने हामीले देख्न सक्छौँ कि तपाईँले हेर्नुभयो भने त्यहाँनिर के भयो भने डुङ्गामा उनीहरू थिए र त्यहाँनिर छाल आयो अनि आँधी आयो अनि त्यो आँधीले डुङ्गालाई हल्लायो अनि त्यहाँ भएका चेलाहरू यसरी आत्तिए कि उनीहरूले भन्न लागे कि तपाईँले के वास्ता गर्नु हुँदैन कि हामीलाई आँधीले खत्तम पार्न लागिसक्यो। येशू ख्रीष्ट डुङ्गामा निदाउनु भएको थियो। उहाँलाई थाहा थियो कि हामी पारीपट्टि जानेछौँ, किनभने परमेश्वर येशू ख्रीष्टले यो कुरा भनिसक्नु भएको थियो। तर यो कुरा बुझ्नलाई चेलाहरूलाई गाह्रो थियो कि परमेश्वरले प्रतिज्ञा गरिसक्नु भएको कुरा पूरा हुनेछ, जति ठुलो आँधी आए तापनि यो आँधी शान्त हुनेछ र हामी पारीपट्टि पुग्नेछौँ। यही कुरा बुझ्नलाई उनीहरूलाई गाह्रो भयो र येशू ख्रीष्टलाई झकझकाएर भने, के गुरुज्यू तपाईँले हामीलाई वास्ता गर्नु हुँदैन कि हामीलाई यत्रो ठुलो आँधी आउँदा पनि तपाईँ चुप्प लागेर सुतेर बस्नु भएको छ? यस्ता किसिमको कुरा गरे, किनभने उनीहरू आत्तिएको थिए। अनि येशू ख्रीष्ट उठ्नुभयो र त्यो आँधीलाई आज्ञा गरेर शान्त पार्नुभयो। उहाँलाई थाहा थियो, उहाँले प्रतिज्ञा गरिसक्नु भएको थियो, सुरुमै भनिसक्नु भएको थियो हामी पारीपट्टि जाउँ, र पक्कै पनि त्यो डुङ्गा पारीपट्टि पुग्ने नै थियो, किनभने येशू ख्रीष्टले सुरुवातमै यो काम कुरा गरिसक्नुभयो। आज यही कुरा हामीले बुझ्न जरुरी छ। परमेश्वरले हामीलाई प्रतिज्ञा गर्नुभएको छ। तपाईँले भन्नुहोला कहाँ प्रतिज्ञा गर्नुभएको छ, कहाँ बोल्नुभएको छ? हामीसँग वचनबाट बोल्नुभएको छ। आऊ।
म तिम्रो बोझालाई हलुका बनाउनेछ। माग, म तिमीलाई दिनेछु। खोज त तिम्रो निम्ति त्यो कुरा दिइनेछ। घचघचाउ तिम्रो निम्ति ढोका उघार्ने। यस्ता किसिमका वचनहरू, प्रतिज्ञाहरू कैयौँ ठाउँमा परमेश्वरले हामीलाई दिनुभएको छ। नडरा, म तिमीसँग छु। नडराऊ, म तिम्रो साथमा छु, तिम्रो लागि छु। परमप्रभुको यस्ता प्रतिज्ञाको वचन हामीले धेरै ठाउँमा देख्न सक्छौँ। विश्वास गर, विश्वास गर्नेको निम्ति सबै कुरा सम्भव छ। यो के हो? प्रतिज्ञा हो। उहाँले बोल्नु भएको कुरा हो। पारिपट्टि जाउँ भन्नुभएको जस्तै कुरा हो। परमेश्वरले यो पुरा गर्नुहुन्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। हो, हाम्रो जीवनमा यस्तै आँधी बेहेरी आउन सक्छ। मैले यो भन्दिनँ कि विश्वास गर्ने मानिसको जीवन एकदमै स्मुथ हुन्छ, सजिलो हुन्छ, होइन, अप्ठ्यारो हुन्छ। कति ठाउँमा आँधीहरू आउँछ, समस्या आउँछ, तर त्यो आँधीमा तपाईँ नडराउनुहोस्। ख्रिस्ट येशू तपाईँको डुङ्गामा हुनुहुन्छ र उहाँले तपाईँलाई प्रतिज्ञा गरिसक्नु भएको छ, आऊ हामी पारी जाउँ। हो, समस्या आउनेछ, समस्या नआउने व्यक्ति कोही पनि छैन। मैले आफ्नो मेरो जीवनमा के लायो भने हप्ताको 7 दिनमा 7 देखि 8 भन्दा अझै कैयौँ बढी समस्यासँग म जुझ्दै हिँड्नुपर्छ, जानुपर्छ। तर त्यो आँधीको बेलामा ख्रिस्ट येशू हाम्रो साथमा हुनुहुन्छ। हो, तपाईँलाई लाग्न सक्छ कि कहाँ हुनुहुन्छ, सुन्नु भएको छ कि छैन, उहाँ हुनुहुन्छ कि हुनुहुन्न, किन मेरो आँधीमा यति ठुलोसँग डुङ्गा हल्लिँदा पनि उहाँले थाम्नु भएको छैन। याद गर्नुहोस्, उहाँ त्यही हुनुहुन्छ। तपाईँलाई प्रतिज्ञा गरेर उहाँले पारिपट्टि लिने प्रतिज्ञा गरिसक्नु भएको छ। किनभने परमेश्वरको प्रतिज्ञाले हामी ढुक्क हुनुपर्छ र यो आँधी र बेरीसँग सामना गर्न तपाईँले सिक्नुपर्छ। जब आँधी आउँछ, परमेश्वरमा दृढ भरोसा राखेर त्यो डुङ्गामा तपाईँले बुझ्नुपर्छ कि ख्रिस्ट येशू हुनुहुन्छ र म पारिपट्टि पुग्नेछु। विश्वासको यात्रामा धेरै मानिसहरू यहीँनिर चुक्नुहुन्छ। उहाँहरूले यो कुरा बुझ्नुहुन्न कि परमेश्वर उहाँहरूको साथमा हुनुहुन्छ। थोरै मात्रै डुङ्गा हल्लियो भने आत्तिएर ख्रिस्ट येशू त हुनुहुन्न भन्ने यस्ता किसिमका कुराहरू उहाँको हृदयमा आउँदछ। हामीसँगै हिँड्नु भएको छैन, हाम्रो साथ छोड्नुभयो भन्ने जस्तो कुरा आउँछ र तपाईँको विश्वासको यात्रालाई तपाईँले कतिपय पटक टुङ्ग्याउनुहुन्छ र कतिपय पटक तपाईँको विश्वासको यात्रा असल हुँदैन। त्यसैले याद गर्नुहोस्, परमेश्वर येशू ख्रीष्ट तपाईँसँगै हुनुहुन्छ। आज कोही हुनुहुन्छ जसको डुङ्गामा आँधी र बेरी आएको छ भने ध्यान दिएर यो वचनलाई बुझ्नुहोस् र ध्यान दिएर यो वचनलाई सुन्नुहोस्। आँधी र बेरीको बेलामा ख्रिस्ट येशू तपाईँको डुङ्गामै हुनुहुन्छ। नआत्तिनुहोस्। मेरो जीवनमा पनि मैले धेरै किसिमका आँधी बेरीहरूलाई सामना गर्दै गएको छु। यसको मतलब यो भनेको होइन कि म एकदमै असल र एकदमै विश्वासमा दृढ भएको व्यक्ति हो। मेरो जीवनमा पनि कतिपय पटक अविश्वास आउन सक्छ, शङ्का आउन सक्छ, तर परमेश्वरको वचनले फेरि मलाई आशा दिन्छ। परमेश्वरको वचनले सिकाएको कुराले मैले भन्छु, प्रभु तपाईँ मेरो साथमा हुनुहुन्छ। हामी मानिस हौँ, हाम्रो जीवनमा बारम्बार हामीले गल्ती गर्न सक्छौँ, बारम्बार हाम्रो जीवनमा शङ्का आउन सक्छ, तर जब वचन आउँछ त्यो वचनले हामीलाई आशा दिनुपर्छ, भरोसा दिनुपर्छ। परमेश्वरले बोलेको कुराबाट हामीले यो कुरा बुझ्नुपर्छ कि हाम्रो निम्ति गरेको प्रतिज्ञा परमेश्वरले पुरा गर्नुहुन्छ। हो, कतिपय पटक हाम्रो जीवनमा यस्तो समस्याहरू आउँछ जसले हाम्रो डुङ्गालाई यतिसम्म हल्लाउँछ र पानीहरू सबै त्यो डुङ्गाभित्र पसेर त्यो पानीले डुङ्गालाई डुबाउने जस्तो गर्न सक्छ। तर याद गर्नुहोस्, परमेश्वरले डुब्न दिनुहुने छैन। जति ठुलो समस्या आए तापनि परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। यस्ता यस्ता समस्याबाट मैले मेरो जीवनमा सामना गरेर गएको छु कि मलाई यस्तो लागेको थियो कि अब यो डुङ्गा फेरि फर्किएर मैले तार्न सक्दैन होला, तर ख्रिस्ट येशूले मेरो हातलाई थामेर फेरि त्यो डुङ्गालाई पारीसम्म पुर्याउनु भएको छ। र यदि मेरो जीवनमा यो काम गर्नुभएको छ भने पक्का पनि निश्चय पनि तपाईँको जीवनमा पनि काम गर्नुहुनेछ। आज तपाईँ रोगबाट, तपाईँको जीवनको अवस्थाबाट, तपाईँको सम्बन्धमा, तपाईँको जीवनमा आएको आँधी र बेरीबाट थाक्नु भएको छ। तपाईँलाई लागेको छ अब यो डुङ्गा डुब्छ, मेरो डुङ्गाभित्र सबै पानी भरिएर अब यो डुब्ने भइसक्यो भन्ने जस्तोमा हुनुहुन्छ भने पनि ख्रीष्ट येशू तपाईँसँग हुनुहुन्छ र तपाईँलाई पारिपट्टि पुर्याउनुहुनेछ। याद गर्नुहोस्, आफ्नो भरोसालाई दृढ राखेर अगाडि हिँड्न सिक्नुहोस्। यही नै विश्वासीको जीवन हो। समस्या आउँदैन, एकदमै स्मुथ बाटोमा हामी हिँड्नेछौँ भन्ने कुरा तपाईँमा नआएको समस्यामा पनि परमेश्वर हाम्रो साथमा भएर हामीले यो दौडलाई र यो डुङ्गालाई पारिपट्टि पुर्याउनेछौँ। आमेन। यदि तपाईँलाई यो वचनले आज आशिष पुर्याएको छ भने आफ्नो कमेन्ट सेक्सनमा गएर तपाईँले यो कुरा लेख्न सक्नुहुन्छ कि मेरो डुङ्गा पारिपट्टि अवश्य पनि पुग्नेछ। आमेन। यही कुरा आज तपाईँ र मैले बुझ्न जरुरी छ। मैले मेरो जीवनमा कति वचनहरू बुझ्नलाई समय लगाएँ, तर म तपाईँलाई भन्न चाहन्छु कि तपाईँले समय नलगाउनुहोस्। किनभने कतिपय पटक शैतानले हाम्रो जीवनमा के काम गर्छ भने हाम्रो जीवनमा त्यसले शङ्का लिएर आएर, उपशङ्का लिएर आएर, सबै कुरा हो जस्तै बनाएर हाम्रो दिमागमा आक्रमण गरेर त्यसले हाम्रो विश्वासको यात्रामा धेरै नै प्रभाव पार्ने कार्य गर्छ। तर त्यतिखेर तपाईँले त्यसलाई हप्काउनुपर्छ र यो कुरा याद गर्नुपर्छ कि परमेश्वरको प्रतिज्ञा हाम्रो जीवनमा छ र उहाँको प्रतिज्ञालाई उहाँले पुरा गर्नुहुनेछ। विश्वास गर्नेको निम्ति कुनै पनि कुरा असम्भव छैन र विश्वास गर्नेको निम्ति सबै कुरा सम्भव छ भन्ने वचनलाई सधैँ याद गर्नुपर्छ र यो आँधी र बेहेरीको हरेक कुराबाट तपाईँको जीवनमा परमेश्वरले तपाईँलाई अगाडि पुर्याउनु हुनेछ। यो आँधी र बेरी शान्त हुनेछ र फेरि तपाईँको जीवन परमेश्वरको अनुग्रहमा अगाडि बढ्नेछ। आमेन। यो कुरालाई बुझ्नुहोस् र यो कुरामा तपाईँ ढुक्क हुनुहोस्। तपाईँले भन्नुहोला तपाईँको जीवनमा आँधी बेरी आएको छैन, त्यसैले यो कुरा तपाईँले भन्न सक्नुहुन्छ। तर मेरा प्रियहरू, म तपाईँलाई याद दिलाउन चाहन्छु र मैले अघि नै भनिसकेँ, मैले मेरो जीवनमा पनि धेरै किसिमको आँधी बेहेरीको सामना गरेको छु र परमेश्वरले मलाई त्यसबाट उतार्नु भएको छ। त्यो आँधी र बेरीलाई शान्त पारेर फेरि मेरो डुङ्गालाई पारीसम्म पुर्याउनु भएको छ। आमेन। आउनुहोस्, यतिखेर हामी आराधनामा जानेछौँ र आराधनापछि हामी प्रार्थना गर्नेछौँ। हामी हरेकको निम्ति प्रार्थना गर्नेछौँ। आउनुहोस्, यतिखेर हातहरू स्वर्गतिर उठाउँ।
आराधना गर्छु महान प्रभु, तपाईँ झैँ छैन अरू। आराधना गर्छु शान्तिका कुमार, यसै गर्न चाहन्छु। म स्तुति गर्छु तपाईँ मेरो धार्मिकता। आराधना गर्छु महान प्रभु, शान्तिका कुमार, यसै गर्न चाहन्छु, म स्तुति गर्छु तपाईँ मेरो धार्मिकता। आराधना गर्छु महान प्रभु, तपाईँ झैँ छैन अरू, तपाईँ झैँ छैन अरू, तपाईँ झैँ छैन अरू।
आउनुहोस्, यो बेलामा हामी प्रार्थना गर्नेछौँ। परमप्रभु परमेश्वरसँग हामी पुकार्नेछौँ र उहाँले हामीलाई गर्नुभएको प्रतिज्ञा पुरा गर्नुहुनेछ। परमप्रभु परमेश्वर, तपाईँ भला, अति दयालु, अति कृपालु अनि अति शक्तिशाली परमेश्वर हुनुहुन्छ। ख्रीष्ट येशू, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ र परमप्रभु येशू ख्रीष्ट तपाईँको भलाइ, अनुग्रह र अभिषेकको लागि धन्यवाद। आज हामीसँग प्रार्थनामा जो पनि जोडिनु भएको छ, आँधी र बेरीको सामना गर्दै हुनुहुन्छ, ख्रीष्ट येशू तपाईँले त्यो आँधीलाई शान्त पार्नुहुनेछ भन्ने दृढ विश्वास उहाँहरूलाई तपाईँले दिनुहोस् पिता। प्रार्थना गर्छौँ जो पनि रोगबाट, चिन्ताबाट, निन्द्रा नलाग्ने समस्याबाट, डिप्रेसन र एङ्जाइटीका आँधी बेरीबाट, आर्थिक समस्याबाट, व्यापार नचल्ने जागिरका समस्याहरूबाट, सम्बन्धमा आँधी बेरी आएको समस्याबाट जाँदै हुनुहुन्छ भने येशू ख्रीष्टको नाउँमा आज त्यो आँधी बेरीलाई शान्त हुने आज्ञा गर्दछौँ। परमप्रभु तपाईँ ख्रीष्ट येशूको चङ्गाई र छुटकाराको घोषणा गर्दछौँ। परमप्रभु जसको कोख बाँझो छ, आज परमप्रभु परमेश्वर तपाईँ ख्रीष्ट येशूको चङ्गाई र छुटकाराको हात त्यो कोखमा पठाउँदछौँ। जसले पनि बालबच्चाको निम्ति प्रार्थना गर्नुभएको छ, येशू तपाईँले छुनुहोस्। र प्रार्थना गर्छौँ हरेक गर्भवती महिलाहरूको लागि, जसको पनि गर्भमा शिशु छ, बालक छ, परमप्रभु परमेश्वर तपाईँले छुनुहोस् र अनुग्रह गर्नुहोस् पिता। त्यो शिशुको जीवनमा तपाईँको अनुग्रह पठाउनुहोस्। हुर्कदै गर्दा तपाईँले सहायता गर्नुहोस् र हरेक अङ्ग प्रत्यङ्गमा तपाईँको छुवाई, तपाईँको अभिषेक र स्वस्थता प्रदान गर्नुहोस्। गर्भवती महिलाको जीवनमा तपाईँको स्वस्थ चङ्गाई र अभिषेक पठाउनुहोस्। नर्मल बच्चा र नर्मल डेलिभरी हुनको लागि सहायता गर्नुहोस्। जसले पनि घर खडेरीको लागि प्रार्थना गर्नुभएको छ, परमप्रभु यो वर्ष उहाँहरूको आर्थिक आम्दानी र भण्डारमा तपाईँले छोएर आशिष पठाउनुहोस् भनी म प्रार्थना गर्दछु। परमप्रभु परमेश्वर, जो पनि चिन्तामा हुनुहुन्छ, फिक्रीमा हुनुहुन्छ, डरमा हुनुहुन्छ, एङ्जाइटीमा हुनुहुन्छ, त्यो एङ्जाइटीका समस्याहरूलाई येशू प्रभुको नाउँमा प्रभुमा प्रार्थना गर्दछु, उहाँहरूको जीवनबाट यो कुरा जानेछ। आज परमप्रभु ख्रीष्ट येशू तपाईँ हुनुहोस् भनी प्रार्थना गर्दछु। र आज जसको पनि यात्रा छ, यात्रा गर्ने साधनमा र यात्रा गर्ने व्यक्तिलाई तपाईँले छुनुहोस्। जागिरको लागि प्रार्थना गर्ने मानिसहरूको लागि प्रार्थना गर्छौँ, उहाँहरूको जीवनमा त्यो जागिर जुट्नको लागि तपाईँले सहायता गर्नुहोस्। नयाँ जागिरमा हुनुहुन्छ, तपाईँले अनुग्रह गर्नुहोस्। पुरानो जागिरबाट आत्तिनु भएको छ, ठिक असल काम भएको छैन भने परमप्रभु तपाईँको अनुग्रह र अभिषेक त्यहाँ पठाउनुहोस्। यात्रा गर्ने व्यक्ति र यात्रा गर्ने साधनमा तपाईँको सुरक्षा र अनुग्रह पठाउनुहोस् भनी म प्रार्थना गर्छु। आज प्रार्थना गर्छौँ मन्जु तमाङको लागि, जुबिन तमाङको लागि, मेघा सुनार अनि ग्लोरी जोशी, सुरेन्द्र कार्कीको लागि उहाँहरूको जीवनमा तपाईँको अनुग्रह, अभिषेक र चङ्गाई पठाउनुहोस्। हेम कुमार गुरुङ, उत्तम घिमिरे, बेलबहादुर थापा अनि कृष्णा थापाको लागि प्रार्थना गर्छौँ, उहाँहरूको जीवनमा तपाईँको अनुग्रह पठाउनुहोस्। केडी लेप्चा, शान्ता मगर, राजीव गुरुङ अनि सीमा गुरुङको लागि प्रार्थना गर्छौँ, उहाँहरूको जीवनमा तपाईँको चङ्गाई, अभिषेक र छुटकारा माग्दछु। सीमा गुरुङको लागि र उहाँको श्रीमान चित्र गुरुङको लागि प्रार्थना गर्छु, उहाँहरूको जीवनमा तपाईँको चङ्गाई, अनुग्रह र छुटकारा माग्छु।
टिभी गुरुङको लागि प्रार्थना गर्छौँ, केबी गुरुङको लागि प्रार्थना गर्छौँ, केबी गुरुङको छोरी समीक्षाको लागि प्रार्थना गर्छौँ। ख्रिस्ट येशू तपाईँको छुवाई अनुग्रह त्यो समीक्षाको जीवनमा पठाउनुहोस्। हरेक तन्तुहरूमा, हरेक नसाहरूमा परमप्रभु तपाईँको छुवाई लगाएर अनुग्रह र चङ्गाई माग्दछौँ। प्रार्थना गर्छु लाल बहादुर नेपाली, रेणुका विश्वकर्मा, प्रतिमा अनि कृपा देउलाको लागि, प्रतिमा र कृपाको लागि प्रार्थना गर्छौँ। एङ्जाइटीको डरको समस्या अनि सबै कुरा यीशु ख्रिस्टको नाउँमा गएको घोषणा गर्छौँ। रेणुका विश्वकर्मा, लालबहादुर नेपालीको पुरै परिवारमा तपाईँको छुवाई अनुग्रह पठाउँदछौँ। शान्तवीर राई, इन्दु तमाङ, आशी परियार अनि सुमिना लिम्बूको लागि प्रार्थना गर्छु। शान्तवीरको जीवनमा भएको डिप्रेसनको समस्या परमप्रभु, इन्दु तमाङको जीवनमा भएको डिप्रेसनको समस्या परमप्रभु तपाईँले छुनुहोस् र चङ्गाइदिनुहोस् र हरेकको परिवारमा आशिष दिनुहोस्। निम्कित लेप्चा, एड्रिन लेप्चा, बिना ठकुरीको लागि प्रार्थना गर्छु। उहाँहरूको जीवनमा तपाईँको चङ्गाइ दिनुहोस्। बिना ठकुरीको छोरीको निम्ति प्रार्थना गर्छौँ। जागिर जुट्नलाई तपाईँले सहायता गर्नुहोस् र हरेकको परिवारमा तपाईँको आशिष दिनुहोस्। सेड्रिनाको लागि प्रार्थना गर्छु। उहाँहरूको जीवनमा तपाईँको चङ्गाई, अनुग्रह र छुटकारा माग्दछु। लक्ष्मी छेत्री, अमृता विसुङ्के, लाल प्रधान अनि सुबा तमाङको लागि प्रार्थना गर्छु। उहाँहरूको जीवनमा तपाईँको चङ्गाई, अनुग्रह र छुटकारा माग्छु। विक्कीको लागि प्रार्थना गर्छु। उहाँको किडनीमा भएको समस्या, जे पनि कारणले त्यो समस्या छ, परमप्रभु ख्रिस्ट येशूको नाउँमा त्यसमा चङ्गाईको घोषणा गर्दछु। प्रभु तपाईँको छुवाई लगाउनुहोस्। प्रार्थना गर्छु सरिता देवान, सरस्वती चौधरीको लागि। सरस्वती चौधरीको घाँटीमा भएको समस्या तपाईँले लिनुहोस् र छुटकारा दिनुहोस्। तिलक राणा, मन्जु तामाङ, बुद्धिराम चौधरी, रिता केसीको लागि प्रार्थना गर्छु। उहाँहरूको जीवनमा भएको सबै एङ्जाइटीका समस्याहरूलाई परमप्रभु तपाईँले छुनुहोस्, चङ्गाइदिनुहोस् र परमप्रभु उहाँको परिवारमा तपाईँले छुनुहोस्। सावित्रा खड्का, इन्दु तमाङ, हरिमाया सुनार अनि उषा थापाको लागि प्रार्थना गर्छौँ। औ परमेश्वर तपाईँको छुवाई लगाउनुहोस्। सावित्रा खड्काको ढाडमा भएको समस्या, रिता केसीको एङ्जाइटीको समस्या, इन्दु तमाङको जीवनमा जे पनि समस्या छ तपाईँले छुनुहोस् र हरिमाया सुनारको स्वास्थ्यमा र उषा थापाको लागि प्रार्थना गर्छौँ। उहाँहरूको जुन पनि काम बनेको छैन परमप्रभु त्यो काम बन्नलाई तपाईँले सहायता गर्नुहोस्। परमप्रभु प्रार्थना गर्छौँ यतिखेर राजन पुन अङ्कलको लागि, ज्योति बस्याल, इशान रुचाल, जोए खुसी बस्यालको लागि र परमप्रभु सृष्टि परिवारको लागि उहाँहरूको जीवनमा तपाईँको चङ्गाई, अनुग्रह र छुटकारा माग्दछौँ। सुभाष परिवारको लागि प्रार्थना गर्छौँ, उहाँहरूको जीवनमा अनुग्रह पठाउनुहोस् र परमप्रभु परमेश्वर प्रार्थना गर्छौँ पदम बिकेको त्यो फोक्सोमा भएको समस्यालाई तपाईँले छोएर निको पार्नु भएको लागि धन्यवाद छ। आज परमप्रभु स्वर्गको ढोका खोलेर हामीले गरेको हरेक प्रार्थनाको उत्तर पठाउनु भएको लागि धन्यवाद चढाउँदै सबै बिन्ती पुकारा माग्छु ख्रिस्ट येशूको अति उच्च, अति पवित्र अनि अति प्यारो नाउँमा। आमेन, आमेन।